मृत्यु भएकाहरूको शोकमा आज सिन्धुली बजार बन्द गरिएको छ। सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको बातिन ख 9412 नम्बरको बस बीपी राजमार्गको निर्माणाधीन बनेपा बर्दिवास सड़क खण्ड अन्तर्गत खुरकोट नेपाल थोक सड़कबाट करिब 400 मिटर तल सुनकोशी नदीमा खस्दा 41 यात्रुको ज्यान गएको थियो। 39 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि धुलीखेल ल्याउँदै गर्दा बीच बाटोमै ज्यान गएको हो। दुर्घटनामा ज्यान गुमाएकाहरूको शोकमा उद्योग वाणिज्य संघ सिन्धुलीले बजार बन्द गराएको हो। बिहानैदेखि सिन्धुलीको कमला माई नगरपालिका र बर्दिवास लगायतका मुख्य बजार ठप्प छन्। सिन्धुलीबाट काठमाडौँका लागि छुटेको नातिन ख 9412 नम्बरको यात्रुवाहक बस हिजो पुरानो झाँगाझोली गाउँ विकास समिति 4 गैरीपुछारमा दुर्घटनामा परी 41 जनाको मृत्यु भएको छ। प्रहरीले हिजो बेलुकासम्म मृत्यु हुनेको संख्या 42 भने पनि 41 यात्रुको मात्रै मृत्यु भएको पत्ता लागेको छ। मृत्यु हुनेमा भीमेश्वर 7 का युवराज श्रेष्ठ, भीमेश्वर 8 का कुशबहादुर श्रेष्ठ, कमलामाई नगरपालिका 3 का विकास परियार, भद्रकाली 3 का प्रेमबहादुर थापा मगर, पूजा 6 का वीरबहादुर तामाङ, कमलामाई नगरपालिका 5 का सन्दीप कार्की, कमलामाई नगरपालिका 5 का ईश्वर पोखरेल, डाँडीगुराँसे 6 का सीता गौतम, रानीश्वरी 2 का मदन श्रेष्ठ, रानीवास 5 का विष्णु कार्की, बागेश्वर 7 का विवेक बराल, जरायो खोट 9 का बलिराम कार्की, भद्रकाली 3 का पूर्णबहादुर आले मगर, कमलामाई नगरपालिका 4 का राकेश ढकाल, सोही स्थानकी सुशीला विक र श्याम विक रहेका छन्। त्यसरी नै दुर्घटनामा मृत्यु हुने अन्यमा त्रियुगा 4 उदयपुरका सिंहबहादुर खड्का, धुलीखेलका 5 का कृतिका श्रेष्ठ, भीमस्थान 5 की प्रमिला श्रेष्ठ, तीनकन्या 8 की ईश्वर जर्गा मगर, रतनचुरा 9 के लालबहादुर लुङ्गेली मगर, लामपाटो 6 की संगीता खना मगर, रानीश्वरी 7 का वीरबहादुर मुदेल, सूर्यविनायक भक्तपुरका भवानी अधिकारी, कमलामाई नगरपालिका 5 के अन्जु ढकाल, उदयपुर गाईघाटका शंकर खड्का, काभ्रेका चन्द्रगोपाल श्रेष्ठ, काठमाडौँ महानगरपालिका 35 का समर बहादुर जोशी, फुलकुमारी जोशी, नमिता जोशी, चण्डिका देवी जोशी र रानीछोरी 1 का प्रबल जोशी रहेका छन्। दुर्घटनामा मारिएका 32 यात्रुको शनाखत भए पनि अन्यको शनाखत हुन बाँकी छ। 60 जना भन्दा बढी यात्रु रहेको 400 मिटर तल खसेको थियो। घटनामा स्थानीय बासिन्दा, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, इलाका प्रहरी कार्यालय खुरकोट, प्रहरी चौकी दुन्डाका प्रहरीहरूले उद्धार गरेका थिए। सड़क साँघुरो र दैनिक यातायातका सयौं साधनहरूको आवत जावत गर्ने यो सड़क मर्मत अभावले जीर्ण बन्दै गएको थियो। गत वैशाख महिनामा यो स्थानमा यात्रुवाहक बस दुर्घटनामा पर्दा 12 जना यात्रुको मृत्यु भएको थियो। बारा पथलैया सिमरा सड़क खण्डमा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पोखराबाट वीरगंजतर्फ जाँदै गरेको ना 3 ख 3516 नम्बरको यात्रु बस पथलैया सिमरा सड़क खण्डको हुलास भन्ने ठाउँमा आज बिहान दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी पर्सा वीरगंज 19 का 28 वर्षीय विजय श्रेष्ठ र सोही स्थानका 14 वर्षीय राजधन श्रीवास्तवको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको टीभी जर्नलिस्ट विभू अधिकारीले जानकारी दिएका छन्।
अब प्रसंग माओवादी एमाले बैठकको। प्रतिपक्षी दल नेकपा एमाले रक्षा मन्त्री शरत सिंह भण्डारी र भूमि सुधार मन्त्री प्रभु शाहको राजीनामाको माग गरेको छ।
एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको एकीकृत नेकपा माओवादी तथा एमालेको बैठकमा एमाले नेताहरूले राष्ट्रघाती वक्तव्य दिने रक्षा मन्त्री र हत्याको आरोप लागेका भूमि सुधार मन्त्री सरकारमा रहेसम्म कुनै पनि सहमति हुन नसक्ने बताएका थिए। बैठकमा सहभागी एमाले नेता भीम रावलका अनुसार एमालेको मागप्रति प्रधानमन्त्री सकारात्मक रहेको बताउनुभयो।
बैठकको आरम्भमा सर्वप्रथम हाम्रो तर्फबाट हामीले यो देशलाई टुक्र्याइदिने रक्षा मन्त्रीको अभिव्यक्ति र एउटा गम्भीर हत्याको अभियोग लागेका कानुन मन्त्री माथि गर्नुपर्ने, भूमि सुधार मन्त्री माथि गर्नुपर्ने कारवाहीको विषयलाई हामीले उठायौँ। यस विषयलाई गम्भीर रूपमा सरकारले लिनुपर्छ। यो कानुनी राज्यको विरुद्धमा छन् यस्ता कुराहरू र देशको सार्वभौमत्व सत्ता स्वाधीनताको विरुद्धमा छन्। यस्तो कुराहरूमा प्रधानमन्त्रीज्यूको भनाइ के हो, सरकारको भनाइ के हो, यो चाहिँ हामीलाई प्रश्न पार्नु पर्यो भन्ने कुरा हामीले राख्यौँ। त्यसमा प्रधानमन्त्रीले तपाईँहरूले व्यवस्थापिका संसदमा उठाउँदाखेरि पनि र अहिले कुरा गर्दाखेरि पनि हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ र सरकारले यो समस्यालाई सम्बोधन गर्ने गरी पाइला चाल्छ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
रावलका अनुसार शान्ति प्रक्रियाका बारेमा माओवादीले नयाँ प्रस्ताव ल्याउन नसकेकाले सहमति जुट्न नसकेको बताउनुभयो। बैठकमा सहभागी उप प्रधानमन्त्री तथा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहमतिका आधारमा शान्ति प्रक्रिया र संविधान निर्माण सँगसँगै लैजाने भनिए पनि ठोस सहमति भने हुन नसकेको बताउनुभयो। एक दुई दिनभित्रमै ठूला दलहरूबीच छलफल गरेर ठोस निष्कर्षमा पुग्ने विश्वास उहाँको थियो।
संविधान निर्माणको प्रक्रिया पनि यो शान्ति प्रक्रिया सँगसँगै छलफलको विषय बनाऊ भन्ने कुरा भएको छ र यसको साथसाथै हामीले सत्ता साझेदारीको कुरा पनि अलिकति गऱ्यौँ। मूलभूत रूपमा चाहिँ यी कुराहरू अगाडि बढाउँदै राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने पनि हामीले अपिल गरेका छौँ। उहाँहरूले मुख्यतः अघिल्लो विषयहरूमा छलफल चाहिँ छिट्टै बुँदागत समाधानमुखी गरौँ भन्ने कुरा गर्नुभएको छ, जसमा हाम्रो पनि पूर्ण सहमति छ। त्यही आधारमा आज हामीले छिट्टै बस्ने गरी हामीले अहिले बैठक उठेका छौँ।
बैठकमा माओवादी उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्का उपाध्यक्ष एवं उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत र एमालेबाट अध्यक्ष झलनाथ खनाल, नेता केपी ओली लगायतको उपस्थिति रहेको थियो।
राष्ट्रपति डाक्टर रामवरण यादवले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न विकसित मुलुकको जिम्मेवारी बढ़िरहेको बताउनु भएको छ। जलवायु न्यूनीकरणबारे काठमाडौँमा जारी अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रपति यादवले जलवायु परिवर्तन विश्वकै लागि चुनौती हुँदै गएको भन्दै यसको न्यूनीकरणका लागि विश्व समुदाय एक ठाउँमा उभिनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले जलवायु परिवर्तनले मानवीय जीवनमा नै ठूलो प्रभाव पार्न सक्ने उल्लेख गर्दै विकसित मुलुकहरूको सहयोग महत्वपूर्ण हुने बताउनु भएको हो।
Every nation of the world has to work seriously on making a strategy and national policy based on reliable technology, pro-poor pricing and meeting national and local needs.
साथै राष्ट्रपति डाक्टर यादवले भावी पुस्ताको सुरक्षित भविष्यका लागि पनि अहिले नै जलवायु परिवर्तनप्रति सबै सचेत हुनुपर्ने बताउनुभयो। हत्या अभियोग लागेका भूमि सुधार मन्त्री प्रभु शाह र राष्ट्रिय अखण्डता विरूद्ध अभिव्यक्ति दिएको अभियोग लागेका रक्षा मन्त्री शरद सिंह भण्डारीको बर्खास्ती वा राजीनामाको माग गर्दै विपक्षीहरूले सरकारलाई अप्ठ्यारोमा पारेका छन्। व्यवस्थापिका संसदको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र दोस्रो ठूलो विपक्षी नेकपा एमाले दुई मन्त्रीको बर्खास्ती माग गर्दै हंगामा खडा गरेपछि संसदको नियमित प्रक्रिया नै अवरुद्ध बन्ने भएको छ। टीभी जर्नलिस्ट दीपक बोहराको यो रिपोर्ट।
बिहिबारको संसद बैठकमा नेपाली कंग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई ठूलो नैतिकवादी भनिरहे पनि व्यवहारमा ठूला ठूला अपराध गरिरहेको आरोप लगाउनुभयो। उहाँले रक्षा मन्त्रीले देश टुक्र्याउने अभिव्यक्ति दिँदा पनि प्रधानमन्त्रीले कुनै कारवाही नगरेको प्रति आपत्ति जनाउनुभयो। नेता पौडेलले यस्ता अभियोगमा मुछिएका मन्त्रीहरूलाई कारवाहीको माग गर्दै प्रधानमन्त्रीको जवाब माग गर्नुभयो।
अब रक्षक नै भक्षक हाम्रो उखान। अब रक्षा मन्त्रीले नै देशका 22 जिल्ला टुक्रिएर गयो भने यो मुलुकको कुन कानुनले रोक्छ भनेर उहाँले ललकार्नुभयो। सभामुख महोदय, राष्ट्र टुक्र्याउनेलाई कुन कानुनले रोक्ने? यत्रो प्रश्न, यति ठुलो यति सहज रूपमा देशको एउटा जिम्मेवार मान्छेले कसरी बोल्न सक्छ? मैले उसै दिनमा प्रधानमन्त्रीजीको समेत ध्यान आकर्षित गरेको थिएँ। यो त्यत्रो पदमा बसेर यस्तो कुरा कसरी बोल्न मिल्छ, कसरी त्यो पदमा बस्न मिल्छ? र प्रधानमन्त्रीजी के हो यो तपाईँको भनाइ के छ यसमा? मैले उसै दिनमा प्रश्न राखेको थिएँ।
नेता पौडेलले 45 दिनभित्र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन प्रधानमन्त्रीको प्रतिबद्धता जनताका लागि आश्वासन मात्र भएको बताउनुभयो। उहाँले नेपाली कंग्रेसको शान्ति प्रक्रियामा बाधा पुर्याउने कुनै नियत नभए पनि सरकार आफै आफ्नो प्रतिबद्धताबाट पछाडि हटेको आरोप लगाउनुभयो। बैठकमा एकीकृत नेकपा माओवादीका सभासद दीनानाथ शर्माले आफ्ना पार्टीबाट सरकारमा गएका भूमि सुधार मन्त्री प्रभु शाहको संरक्षण गर्दै अदालतले आफ्नो काम गरिरहेका बेला यसमा राजनीति गरेको आरोप लगाउनुभयो। यसैगरी नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले तराईका जिल्लाहरूलाई टुक्र्याउने अभिव्यक्ति दिने रक्षा मन्त्रीलाई एक मिनेट पनि पदमा राख्न नमिल्ने भन्दै प्रधानमन्त्रीसँग रक्षा मन्त्री भण्डारीको बर्खास्तगीको माग गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएका बेला एक मन्त्रीमाथि यस्तै आरोप लागेपछि मन्त्रीले राजीनामा दिएको स्मरण गराउँदै रक्षामन्त्री भण्डारी र भूमि सुधार मन्त्री शाहलाई कारवाही गर्नुपर्ने बताउनुभयो।
यो देशको रक्षा मन्त्रीको पदमा बसेका व्यक्तिले यदि यी कुराहरू भएनन् भने 24वटा जिल्लालाई चाहिँ टुक्र्याउन, 22वटा जिल्लालाई टुक्रिन्छ भन्ने ढङ्गले चाहिँ टुक्रिन सक्छन् भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, यो घोर आपत्तिजनक अभिव्यक्ति हो, राष्ट्रिय एकताका विरुद्धको अभिव्यक्ति हो र यस्ता अभिव्यक्ति दिने व्यक्तिलाई त्यो पदमा एक मिनट पनि बस्ने अधिकार छैन सभामुख महोदय। र यस्ता व्यक्तिहरू यो सदनभित्र आएर जुन ढङ्गले चाहिँ रहने बस्ने एउटा अवस्था बनिरहेको छ ओहदामा बसेर, यो स्वयं यो सम्मानित सदनको अपमान भइरहेको छ सभामुख महोदय।
अध्यक्ष खनालले 45 दिनभित्र शान्ति प्रक्रियाको मूलभूत काम पूरा गर्न नसके राजीनामा दिने भन्ने प्रधानमन्त्रीले जनाएको प्रतिबद्धता उहाँ आफैले उल्लङ्घन गरेको आरोप पनि लगाउनुभयो।
हामी निरन्तर न्यूजमा छौं।